जिल्लाकै नेतृत्व गर्न सफल उत्तरी मोरङमा विकासको सुरुवात गर्ने व्यक्तित्व खड्ग बस्नेत। पर्यटन विकासको ढोका खोल्ने, झोलुङ्गे पुल बनाएर गाउँ बस्तीलाई जोड्ने खड्ग बस्नेत। उत्तरी मोरङका गाउँहरूमा एलसिपी कार्यक्रम ल्याएर व्यावसायिक तरकारी खेती सिकाउने खड्ग बस्नेत। इमान र निष्ठाको राजनीतिसँगै सामाजिक सेवामा समर्पित उही व्यक्तित्व खड्ग बस्नेत। उत्तरी मोरङका डाँडा काँडाले चिनेको, पाटीदेखि भोकपेरीसम्म, रमितेदेखि वारानीसम्म खाली खुट्टा हिँडेको उही व्यक्तित्व खड्ग बस्नेत।
यस्तो उताबाट आएको खिच न डक्ने।
आसन्न निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 खबाट प्रदेशसभा सदस्य पदका प्रमुख उम्मेद्वार खड्ग बस्नेतलाई
मनमै बाँच्नु छ हाम्रा बामाको ओठमै हाँस्नु छ।
हेलो हेलो माइक चेक। सम्पूर्ण जनसमुदाय, हाम्रो केही समय यहाँ छोटो, एकदम छोटो कोर सभा रहनेछ। यस हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 4 र 3 का स्थानीय जनसमुदायलाई हाम्रा उम्मेद्वारहरूले केही प्रतिबद्धता राख्नुहुनेछ, केही भनाइहरू राख्नुहुनेछ। छोटो हामी 10 मिनटमै अब कार्यक्रम सक्नेछौँ र यसपछि हामी सिधै अलिकति रुट परिवर्तन भएको छ, सिधै हामी गुवाबारीमा पुग्नेछौँ र गुवाबारीबाट फेरि तल झरेर अनि अघि भनेअनुसार वडा नम्बर 6 को कार्यालयभन्दा उत्तरको बाटोबाट हामी शिक्षा विकास मावि पूर्वतर्फ लाग्नेछौँ। हाम्रो रोड यो कोर सभा सकेपछि सिधै माथि गुवाबारी डाँडामा हामी जानेछौँ र यो जानकारी गराउँदै म ढिला नगरिकन हाम्रा उम्मेद्वारहरूलाई यहाँ प्रतिबद्धता राख्नका लागि म आग्रह गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो मोरङ क्षेत्र नम्बर 1 ख प्रदेश सभाका उम्मेद्वार खड्गबहादुर बस्नेतज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनुका लागि हार्दिक आग्रह गर्दछु।
मलाई पनि निकाल न। सूर्यमा भोट, सूर्यमा हाल्नुपर्छ। ल एकान्त जो गयो केटाहरू कहाँ अनि अस्ति त्यो स्थानीय चुनाव
2 बजेसम्म बसेँ क्या यहाँ, 2 बजेसम्म सुभाष र क्षितिजको ल्याङ ल्याङ सुनेर भुमलाई बोलाउने, भुमलाई बोलाइदिएँ।
त्यहाँ।
ल्याङ ल्याङ त ल्याङ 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 खल्ली गल्ली भनेर हिँड्यौँ हामी।
ओ एला एला चलो रे बे, जाऊ है जाऊ है जाऊ है।
खुट्टा ढोक्नु भएन अनि छोडिदिएर हिँड्यौँ हामी।
सुभाष र क्षितिजको थुक
क्षितिज दुईजना केबुल त केही नबोल्ने, उनीहरू दुईजना चाहिँ ढिट क्या,
यस्ता यस्ता भएपछि दाजु केही हुँदैन क्या। यस्तो
महा अकड अकड रहेछ, घेगा घेगा रहेछ भिडियो।
सुभाष बा होइन।
सुभाष त बाटै पो थियो झाँट्यो, किन दिमाग बिचमा रिसाइबस्छ।
अहिले त बेकारमा सन्किन्छ भन्छ झन्।
सन्किन्छ पो त, लाप्पा खेल्नु आँट्छ। बुढाबुढी छेउ मिल्दैन, अर्को अर्को कुरा गर्छ है उल्टो उल्टो।
अब चाहिँ हामी ठ्याक्कै जाँते लाग्यौँ। अब हाम्रो लेटाङको चाहिँ लास्ट, यो पूर्वको लास्ट लाग्यो है। अब जाँतेतिर है दाइ, जाँतेतिर लेटाङको हामी लगभग सिद्ध्याएर अब जाँतेतिर लाग्यो,
ल ल ल। उकालोमा बिस्तारै कुदाइदिएपछि त्यही हो।
पुग्ने त भइहाल्यो।
धेरै तेल गर्ने बनाउँछ।
अब चाहिँ हामी जाँते लाग्यो। यो चाहिँ मजा हो। मेरो भाइ आउँदैछ। कहिले कहिले हो कहिले नामक चलचित्रको हिरो गणेश थापा।
सबै धुलो नखाने मात्रै हुन्छ अनि गाडीको पछाडि चाहिँ धेर खाइन्छ धुलो है।
अरू भन्दा त्यो माइक बोकेकोले चाहिँ क्या।
एमालेकोमा धेरै नै हुन्छ नि मान्छे नि जेल आउने काङ्ग्रेसको भोट
आसन्न निर्वाचनमा मोरङ क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्य पदका सूर्य ध्वजा वाहक उम्मेद्वार खड्ग बस्नेतलाई सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराउँ।
के भयो? जो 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 मान्छे त सानो देखिन्छ, तिघ्रा त सानो सानो
घनश्याम खतिवडा राष्ट्रियताका सवालमा आवाज उठाउने घनश्याम खतिवडा। विकासको मूल ठेगाने घनश्याम खतिवडा। मोरङका पहाडी गाउँघरमा काम गरेर उज्यालो छर्ने नाम हो घनश्याम खतिवडा। विपन्नलाई आवास दिलाइदिने, गाउँघरमा सडक टाढो बनाइदिने निष्ठा, इमान्दारिता र जननेताको पर्याय हो घनश्याम खतिवडा। आसन्न निर्वाचनमा प्रतिनिधि सभातर्फ मोरङ क्षेत्र नम्बर 1बाट सूर्य ध्वजा वाहक उम्मेद्वार घनश्याम खतिवडालाई सूर्य चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी गराउँ। स्वाभिमान उठाउने जनताले रोजेको आज होइन भोलिलाई।
पुरै मान्छेले को पहलमा हो नि होइन, यो हाम्रो घनश्याम खतिवडाको पहलमा बनेको पुल पनि हो तपाईँको।
हो। फुल यो गीत लाउने सबै
यो ग्राभल पनि हाम्रै
घनश्याम खतिवडाले बनायो, नाम दिगबहादुरको आयो क्या, उसले प्रचार नगरेर।
त्यो त प्रचार गर, हाम्रो चाहिँ फेरि चुक्ने क्या बानी चाहिँ खतम छ क्या, गर्ने देखाउन नसक्ने, त्यो के देखाइराख्नु हामीले नै गरेको भन्ने खालको। तर लास्टमा त्यसैमा हामी चुक्यौँ, अर्कोले फाइदा उठाउँछ त्यसको चाहिँ फेरि।
अर्कोले फाइदा उठाउँछ।
अब अस्ति पनि अब त्यो शिक्षा विकासको काण्डमा सबै अदालतमा कुरा मिलाउनु थाल्यो अरे, यता डिगबहादुरले प्रमाण गरे बाबैले होइन। अनि त्यो भएपछि त अनि उनीहरूको भने देखा त उनीहरूको नजर आयो नि त।
नाम
अस्ति त्यही त ल गरिहाल्यो त मान्छेले मलाई नि, अरू हामी जान्दैनौँ भने दुई चारजनाले। ठिकै छ, ठिकै छ। यो हाम्रो पार्टीहरू हो कि के हो? के हो? के छ त्यो आउँदो रहेछ। यो चाहिँ मरनी पुल।
बाहिर मङ्गलाबाट
अब लागि हामी चाहिँ अब ठ्याक्कै पुल पार गरेर हामी चाहिँ अब डाँडा उक्लेर लगभग लगभग पिचै पिच आउने छ।
पिचै पिच छ डाँडा त,
पिचै पिच एकदम। अहिले प्रगति छ नि, एमालेको सरकारले विकास नगरेको होइन, तर गरेको हो। अब गर्दा गर्दै बिचमा अवरोध आएपछि मात्र अब सबै सम्पन्न हुन नपाएको हो। अब निरन्तर चलिरहेछ, विकासको गति चाहिँ निरन्तर रूपमा अघि बढिरहेछ। तसर्थ अब यसको पनि पिच हुने कुरा छ। यहाँ केही समस्या छ भन्ने कुरा गरिरहेछ। त्यो समस्यालाई चिरेर पनि अब यहाँ चाहिँ पिच गर्नुपर्ने भन्ने कुरा छ। ठिकै छ, यो गऱ्यो भने चाहिँ हाम्रो यो भनिदिउँ अब ठ्याक्कै जान्छ।
ठ्याक्कै पिच भइहाल्छ नि।
ठ्याक्कै अब हामी लागि
अब टेन्डर भइसक्यो,
यो टेन्डर लागिसकेको छ, अब पिच भइहाल्छ। अब हामी चाहिँ ठ्याक्कै डाँडा उक्लिने, एकदम धुलो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो यसकै लागि चाहिँ अब हामीले गर्नु पर्दैन, टेन्डर लागिसकेको छ। अब केही महिना पछाडि यो सबै तयार भइहाल्छ। अब हामी चाहिँ यहाँदेखि उकालो सिधै मङ्गलबारे लाग्छौँ होला भन्ने चाहिँ लाग्छ मलाई। यो चाहिँ यो पनि हाम्रै सरकारको पालामै यो हाम्रो पिच भएको हो। अब यहाँ देखाउनु मात्र नसकेको, अब देखाउनु चुक्दाखेरि चाहिँ अब यो गति हुन्छ। अब किनभने अब हामी अरू मान्छेहरू भेला भइरहेछन् ठ्याक्कै यसरी। अब हाम्रो
बाटो छेक्यो, बाटो छेक्यो त।
ए हामी अलि अगाडिबाट
लु है, जिताउँ है, जिताउँ है।
जिताउने भन्ने कार्यक्रम छ सर।